तपाईहरुलाई यो राङसाङबाट एउटा एकदम दुःखद खबर लिएर उपस्थित भएको छु। हजुर साथीहरु हेर्नुहोस्, यो यहाँ एउटा मानव संसाधनमा बहुतै ठुलो खेलबाड भएको छ। यो कम्पनी शिवालिक कम्पनीद्वारा निर्माणाधीन यो जुन हाम्रो सडक छ जो ग्रेफको अन्डरमा छ र यसमा चाहिँ आज अहिले बिहान लगभग 7:30 बजे एकजना ड्राइभर भाइको यहाँ डेथ भएको छ। अहिले यो माथिबाट ढुङ्गा यसरी आउँदैछ, हेर्नुहोस् है साथीहरू। यो माथिबाट ढुङ्गा आएर यहाँ एकदम यङ मान्छे है, जसको गाडी पनि उतापट्टि छ र राखेर बाटोको निरीक्षण गर्न जाँदा भन्ने कुरा आएको छ। र तपाईहरुलाई एकदमै यो दुःखद घडीमा बिचरा यङ भाइ है, जसको कति खाउँ खाउँ कति लाउँ लाउँ भन्ने उमेरमा यो दुर्दशा छ, ड्राइभरहरूको यो दुर्दशा छ। यो दुर्दशा, यो दुःख कसले हेरिदिने हामीलाई? हामीले बहुत अगाडिदेखि भनेका थियौँ कि यो कम्पनीको बहुत केयरलेस भएको छ, यहाँ यो कम्पनीको बहुत केयरलेस भएको छ। यसरी ढुङ्गा झर्दैछ र यो हाम्रो लाइफमा, हाम्रो यो लाइफ लाइन हो यो रोड भनेको, र यसमा चाहिँ बहुतै खेलबाड गरेको छ। आज ग्रेफको मान्छे यहाँ हुनुपर्छ, कम्पनीको मान्छे कोही छैन अहिलेसम्म, यत्रो बेर भइसक्यो। र तपाईँलाई म यो जानकारी दिन चाहन्छु, किनभने यो मानव संसाधनमा यति ठुलो क्षति हो कि एउटा यङ मान्छे आज जसले गाडी कुदाएर घरको रोजीरोटी चलाइरहेको थियो, आफ्नो परिवारलाई खुवाइराखेको थियो, नानीहरू बालबच्चाहरू चलाइराखेको थियो, पढाइराखेको थियो भने आज यति बिहानै उहाँको डेथ बडी यहाँ हामी देखाउन चाहँदैनौँ। उहाँ को हुनुहुन्छ भन्ने पनि कन्फर्म भएको छैन है सूत्रबाट। र यो तपाईँलाई यति चाहिँ इन्फर्मेसन दिन चाहन्छु कि यहाँ डेड बडी छ, हामीले देख्यौँ र सो सार्वजनिक पनि गर्न चाहन्न म। तपाईँहरूलाई यो इन्फर्मेसन, यसको जस्टिस हुनुपर्छ हामीलाई। 3 वर्ष भयो यो दुःख भोगेको आज सम्पूर्ण तुमिलिङ्गीको जनताहरूले, र यो कसले बुझिदिन्छ दुःख? डिसी आएर डिसीले बुझ्ने कि अनि सरकारले बुझ्ने कि? हामीलाई बहुत दुःख भएको छ र तपाईँहरूलाई म यो जानकारी दिँदैछु यो दुःखद घडीमा एकदमै। र यो चाहिँ तपाईँहरूले पनि यसको पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला भन्दै यो दुःखको समाचार बिहानै सम्प्रेषण गर्न चाहे तपाईँहरूलाई।